पेट्रोलको प्राइस सबैलाई थाहा नै छ कति लाइक हाइक भइरहेको हुन्छ होइन। सो त्यो अनुसारले चाहिँ इफ अब तपाईँ every day up and down गर्नुपर्छ भने, गाडी चलाउनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ I think EV is the best solution.
र मार्केट पनि एकदमै कम्पिटेटिभ र फ्युल गाडीभन्दा चाहिँ एकदमै प्राइसिङमा पनि एकदमै कम्पिटेटिभ छ। प्लस गभर्मेन्ट साइडबाट पनि तपाईँको ट्याक्सहरूदेखि लिएर सबै अब फ्युल गाडीभन्दा एकदमै कम छ होइन। अनि त्यही भएर चाहिँ मलाई चाहिँ नेपालको लागि चाहिँ एकदमै सुइटेबल। र अब जतिले पनि भन्छ अब गाडी इभी गाडी तान्दैन, उकालोमा नतान्ला, धेरै प्रब्लमहरू भन्छ, तर त्यसको लागि त्यो चाहिँ छैन क्या इभी गाडीमा। तपाईँले सोचेको भन्दा एकदम बियोन्ड ड्रास्टिकै एकदमै एडभान्स भएर आएको छ गाडीहरू र एकदम खुसी छु म चाहिँ अब इभी गाडीहरू।
जति पेट्रोल इम्पोर्ट भयो त्यति नै करेन्सी बाहिर जान्छ, which problematic छ फ्युचर हेर्दाखेरि। अनि इभीमा चाहिँ तपाईँको बेटर पनि हुँदैछ, so I think it's gonna be good. अब बाँकीको 5 इयर्समा, एटलिस्ट 5 इयर्स नभन्नु, बाँकीको 3 इयर्स, पास्ट 3 इयर्समा धेरै नयाँ इम्पोर्ट भएको छ, प्लस नयाँ आउँदै पनि होला फ्युचरमा अझ। So I think it's pretty good, comfortable wise अनि पेट्रोल बस्ने वाइज अनि फाइनेन्सियली it's pretty good.
किनकि पेट्रोल भनेको दिनदिनै 170, 180, 190 हुँदैछ। तपाईँको बिजुली भनेको पर युनिट तपाईँको चार्ज गर्दा 8 रुपियाँदेखि 16 रुपियाँको रेन्जमा पर्छ, त्यो पनि तपाईँलाई सस्तो पर्छ। तपाईँले त्यो गर्दा हामी हाम्रो छिमेकी देश भारतसँग पनि धेरै निर्भर हुनु पर्दैन क्या, किनकि हामीले आधी मात्रै इम्पोर्ट गर्न पाउँछ क्या। तपाईँको पेट्रोलियम जहिले पनि इम्पोर्ट गर्नु पर्दैन क्या। तपाईँको जस्तै अब पहिला हाम्रो एकचोटि 2072 भुइँचालो बेला उहाँहरूले हामीले पेट्रोलियम रोकिदियो, हामी भारतसँगै निर्भर भयो भने चाहिँ के गर्ने भन्नु त? पछि गएर उनीहरूले पेट्रोलै पठाइरह्यो त के, तर नेपालमा त हामीले बिजुली त प्रड्युस गर्न सकिरहेछ, त्यही भएर म चाहिँ बिजुली गाडीलाई प्रमोट गरौँ।
अब हाम्रो जस्तो देशले केही बन्दैन, अब सबै कुरा लिएर आउनुपर्छ भन्ने देशले चाहिँ बाहिरबाट गाडीहरू लिएर आउनुभन्दा ठुल्ठुलो बस लिएर आएर एकैचोटि 50जना मान्छे हिँडाउन पाइयो, ठुल्ठुलो ट्रेनै हालेर एकैचोटि 1000जना मान्छे हिँडाउन पाइयो भन्ने हो मेरो विचार।
पब्लिक गाडी नै जाम नहुने गरी सहज तरिकाले ठुलो ठुलो गाडीहरू ल्याएर हामीलाई ट्रान्सपोर्टेसनको सुविधा दिएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हिमाल खबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।